अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 8 इप्पाबेसी भन्ने क्षेत्रमा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 10 को कामहरू चलिरहेका छन्, जहाँनिर चन्द्रम भिर सुरुङ मार्गको निर्माण चलिरहेको छ। हामी त्यो क्षेत्रमा फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भनेर आशावादी राखेका छौँ भने आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 10 को अपडेट दिन गइरहेको छौँ। त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, के कतिका मात्रामा कामहरू सिद्धिसके, जुन चन्द्रम भिर सुरुङ मार्गको अगाडि र पछाडिका भागहरूमा चाहिँ पुल निर्माणको कार्यहरू चलिरहेका छन्, त्यो कार्य के कतिको मात्रामा अगाडि बढिसकेको छ र जुन यो सुरुङ मार्ग रहेको छ के कतिको मात्रामा त्यहाँनिर खन्ने कामहरू सम्पन्न भइसकेका छन् भनेर हामी त्यसको अपडेट दिन गइरहेका छौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने पक्कै पनि हजुरहरूलाई सबैजनालाई सन्चै होला भनेर आशावादी राखेको छु। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट सुरुवात गर्दैछौँ। अहिले हामी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 8 इप्पाबेसी भन्ने क्षेत्रबाट देखाइरहेका छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ चन्द्रम भिर सुरुङ मार्ग अगाडि जुन इप्पाबेसी खोला रहेको छ, त्यो खोलामाथि चाहिँ पुल निर्माणको लागि भनेर फाउन्डेसन हाल्ने कामहरू चलिरहेका छन्। अनि सँगसँगै जुन चन्द्रम भिर सुरुङ मार्ग रहेको छ 2250 मिटर, त्यसको ठ्याक्कै अगाडिपट्टि चाहिँ त्यहाँनिर वर्करहरूले काम गरिराख्नु भएको छ। त्यहाँनिर चाहिँ के समथिङ वेल्डिङ गर्ने कामहरू गरिराख्नु भएको छ भने त्यसको ठ्याक्कै अगाडिपट्टि चाहिँ पुल निर्माणको लागि भनेर फाउन्डेसन उठाउने कामहरू चलिरहेको छ। अर्थात् त्यहाँनिर चाहिँ रडहरू हाल्नुपर्ने अनि त्यहाँनिर चाहिँ विभिन्न किसिमका कामहरू रहेका छन्, त्यो कामहरू अगाडि बढाइराख्नु भएको छ भने अहिले हामी तपाईँहरूलाई प्याकेज नम्बर 10 मा प्रवेश गराइसकेका छौँ। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। अगाडिपट्टि गएर पनि तपाईँहरूलाई देखाउनेछौँ यहाँका दृश्यहरू के छ, कस्तो छ, कुन तरिकाले कामहरू भइरहेका छन्, त्यो सम्पूर्ण दृश्यहरू देखाउँदै तपाईँहरूलाई अपडेट दिनेछौँ। जुन यो सुरुङ मार्ग देखिराख्नु भएको छ, यो सुरुङ मार्ग चाहिँ चन्द्रम भिर सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2250 मिटर रहेको छ। अनि यो चाहिँ पछाडिपट्टिको भाग रहेको छ जुन इप्पाबेसी पर्छ। अनि त्यसको ठ्याक्कै अगाडिपट्टि चाहिँ अहिले त्यहाँ सुरुङ मार्गभित्र प्रवेश गराउनको लागि यहाँनिर पुलहरू निर्माण गरिँदैछ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ यहाँ धमाधम कामहरू चलिरहेका छन्। अब हामी अगाडिपट्टि बढ्दैछौँ। हामी चाहिँ सर्भिस लेन हुँदै तलपट्टि जानेछौँ। माथिपट्टि चाहिँ कामहरू भइरहेका छन्। यो चाहिँ सर्भिस लेन रहेको छ। त्यहाँनिर सूचना टालिएको छ, पर आवर 5 किलोमिटरले दौडाउनु होला यसमा चाहिँ भनेर लेखिएको छ, किनभने यो बाटो चाहिँ अलिकता खतरा रहेको छ, डेन्जर रहेको छ। माथिपट्टि चाहिँ त्यसरी कामहरू भइरहेका छन्, तलपट्टि चाहिँ यो फास्ट ट्र्याकको लागि भनेर सर्भिस लेन निकालिएको छ। हुन त हामी पहिला पनि आएको थियौँ। पहिला चाहिँ यतापट्टिको एरियामा त्यहाँनिर चाहिँ पुल बनाउनुको लागि कामहरू अगाडि बढाइएको थिएन भने आज आइपुग्दाखेरि चाहिँ पुल बनाउनुको लागि कामहरू निकै नै तीव्र गतिमा अगाडि बढाइएको छ। यो सम्पूर्ण दृश्यहरू देख्न सक्नुहुन्छ। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ जो जसले सब्सक्राइब गर्नु भएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी तपाईँहरूलाई फास्ट ट्र्याकको अपडेटहरू दिइरहेका छौँ, फास्ट ट्र्याकमा के कस्ता कामहरू चलिरहेका छन् भनेर। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 10 मा गुडिरहेका छौँ, अर्थात् जहाँनिर चन्द्रम भिर सुरुङ मार्गको निर्माण गरिँदैछ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि यहाँबाट माथि हेर्न सकिन्छ चन्द्रम भिर सुरुङ मार्ग यसरी बन्दैछ। यो चाहिँ चन्द्रम भिर सुरुङ मार्ग रहेको छ, पछाडिपट्टिको भाग रहेको छ भने यो चाहिँ इप्पाबेसी भन्ने ठाउँ रहेको छ।
हामी पहिला आउँदाखेरि चाहिँ यहाँनिर भर्खर मात्रै पोर्टलहरू बनाउने कामहरू चलिरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ त्यो सुरुङ मार्ग भित्रैसम्म खनिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सकिन्छ, त्यहाँनिर चाहिँ खै केमा वेल्डिङहरू भइरहेका छन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ बागमती नदीको बाटो रहेको छ। अनि माथिपट्टि चाहिँ फास्ट ट्र्याक रहेको छ, जुन ठुलो पहाडको बिचबाट काटेर बाटो निकालिएको छ। अनि यता माथि चाहिँ त्यहाँनिर पुल निर्माणको लागि भनेर कामहरू गरिँदैछ। अनि त्यसपछि यो झुलुङ्गे पुल हेर्न सक्नुहुन्छ, वारपार गर्नको लागि चाहिँ यहाँनिर झुलुङ्गे पुल एउटा बनाइएको छ। अनि यतापट्टि चन्द्रम भिर सुरुङ मार्ग देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। पारिपट्टि आइसकेपछि यस्तो खालको दृश्य देख्न सक्नुहुन्छ। हामी त्यहाँ पारिपट्टिबाट आएको थियौँ भने यो वारिपट्टि पारिपट्टि आइसकेपछि पारिपट्टिको दृश्य चाहिँ यस्तो खालको देखिन्छ। जुन यो देखिराख्नु भएको छ, यो बिचको डाँडाले काटेर बिचबाट बाटो निकालेको छ भने तलपट्टि चाहिँ बागमती नदी बगिरहेको छ। अनि यतापट्टिबाट इप्पा खोला बगिरहेको छ। अनि दुईटा सङ्गम हुने क्षेत्र चाहिँ यो रहेको छ। अनि सँगसँगै जुन यहाँनिर चन्द्रम भिर सुरुङ मार्गको निर्माण भइरहेको छ, त्यसलाई बाटो लानको लागि त्यहाँनिर चाहिँ पुल निर्माण भइरहेको छ यो इप्पा खोलामा। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ, के छ कस्तो छ त्यहाँका दृश्यहरू प्रत्यक्ष रूपमा हामी देखाउनेछौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। हामी चाहिँ उता सुरुङ मार्ग भएर जान सक्दैनौँ, किनभने त्यो चाहिँ बन्दै छ, पुरै प्वाल वारपार भएको छैन। त्यही भएको कारणले गर्दा हामी यो सर्भिस लेन हुँदै हुँदै जानेछौँ। सर्भिस लेन पनि राम्रै बनाइएको छ, किनभने जुन यो बागमती नदी रहेको छ, यो बागमती नदीको तिरैतिर हामी जान सक्छौँ। अहिले हालको लागि चाहिँ यस्तो खालको दृश्यहरू देख्न सकिन्छ। अनि यतापट्टि चाहिँ जुन यो प्याकेज नम्बर 10 रहेको छ, यो प्याकेज नम्बर 10 मा काम गरिरहेको ठेकेदार कम्पनीको क्याम्प रहेको छ। अनि यो चाहिँ क्रसर यहाँनिर राखिएको छ। यो चाहिँ क्रसर हो, निकै नै धेरै क्रसर राखिएको छ। लगभग कतिवटा रहेछ, 1 2 3 4 5 6 6 7वटा क्रसर रहेछ। हामी बिस्तारै अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ जताततै अहिले कामहरू चलिरहेका छन्। यो चाहिँ प्याकेज नम्बर 10 अन्तर्गत पर्ने क्षेत्र रहेको छ। अनि यहाँनिर बर्खाको टाइममा चाहिँ माथिबाट पानी पर्दाखेरि चाहिँ यो पुरै माथिबाट ढुङ्गाहरू आउने गर्दछ, पहिरो जाने जोखिम क्षेत्र रहेको छ यो चाहिँ। अनि पारिपट्टि चाहिँ ललितपुर जिल्ला रहेको छ। ललितपुर पनि निकै ठुलो जिल्ला रहेको छ। अनि यतापट्टिबाट हेर्दा यस्तो देखिन्छ, यहाँनिर हेर्न सकिन्छ। अगाडिपट्टि चाहिँ वर्कर बस्ने क्याम्प रहेको छ। हामी त्यतैपट्टि जानेछौँ। यहाँबाट हामी सिधै उता महादेव तारतिर निस्किनेछौँ। यो चाहिँ सर्भिस लेन रहेको छ फास्ट ट्र्याकको। अनि यो एरियामा चाहिँ फलामहरू काट्ने अनि जुन त्यहाँनिर सुरुङभित्र चाहिने मेटेरियलहरू बनाउनु पर्ने, पुलहरूको लागि भनेर मेटेरियलहरू बनाउनु पर्ने एरिया चाहिँ यो रहेको छ। यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ। हामी चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी छानो हालेर यहाँनिर चाहिँ यसरी बनाइँदैछ। यो चाहिँ सबै सामानहरू राख्नको लागि यो घर बनाइँदैछ, टिनको छानो अर्थात् झोपडी बनाउँदैछ।
अनि यहाँनिर चाहिँ क्याम्प राखिएको छ वर्कर राख्नको लागि। यहाँनिर चाहिँ कुन ठेकेदार कम्पनीले काम गरिरहेको छ भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ त्यहाँनिर बोर्ड राखिएको छ। हामी त्यो बोर्डमा हेर्नेछौँ। त्यो बोर्डमा चाहिँ जानकारी दिइएको छ यो ठेकेदार कम्पनीले काम गरिरहेको छ भनेर। जहाँसम्म लाग्छ क्र्याक कोबिकले काम गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। हो रहेछ, क्र्याक कोबिक जोइन्ट भेन्चरले काम गरिरहेको रहेछ। यहाँनिर लेखिएको छ, तपाईँहरू पढ्न सक्नुहुन्छ, पज गरेर पनि हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ भने यो जुन एरिया देखिराख्नु भएको छ यो चाहिँ माथिबाट ढुङ्गा खस्ने एरिया रहेको छ। तर यो ठेकेदार कम्पनीले जुन चाइनिज कम्पनी रहेको छ यो ठेकेदार कम्पनीले चाहिँ टक्क लगाएर माथिबाट यसरी सेफ्टी अपनाएर जालीहरू लगाइदिएको छ के। यो पो हो त सेफ्टी भनेको, किनभने वर्करहरू यही बाटो ओहोरदोहोर गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ केही नहोस् भन्नको लागि चाहिँ ठेकेदार कम्पनीले चाहिँ सेफ्टीको रूपमा यसरी जालीहरू लगाइदिएको छ। अनि सँगसँगै हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ पुरै गाडाहरू लाएर त्यहाँनिर यसरी बनाइदिएको छ। हामी अहिले महादेव तारतिर जाँदैछौँ। महादेव तार एरियामा पनि के छ, कस्तो छ, कामहरू के भइरहेको छ त्यो सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी यता सर्भिस लेनमा हिँडिरहेका छौँ। अहिले चाहिँ हामी महादेव तारतिर आइसकेका छौँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ। यहाँनिर पनि जुन क्रेक कोबिक ठेकेदार कम्पनी रहेको छ उहाँहरूको चाहिँ यहाँनिर यसरी मेटेरियलहरू राखिएका छन् अनि क्यामहरू राखिएका छन् वर्करहरू राख्नको लागि। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ।
बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी भर्खरै यहाँ महादेव तारतिर पुगेछौँ। महादेव तारको उतापट्टि पुगिसकेपछि हामी त्यो सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई हामी देखाउनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ धुलो उड्यो भनेर यसरी पानी चाहिँ खसालिएको छ। यो पुरै हेर्न सक्नुहुन्छ। हामी अगाडिपट्टि जाँदैछौँ। अगाडिपट्टि योभन्दा अझै ठुलो क्याम्प रहेको छ, त्यो क्याम्प पनि हामी हेर्नेछौँ। अनि सँगसँगै त्यहाँनिर चाहिँ अगाडिपट्टि रहेको चन्द्रम भिर सुरुङ मार्गको एरिया पनि हामी निहाल्नेछौँ नजिकैबाट। अहिले हालको लागि चाहिँ हामी महादेव तार एरियामा प्रवेश गरिसकेका छौँ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ यही चन्द्रम भिर सुरुङ मार्ग निर्माण गरिरहेको ठेकेदार कम्पनीको क्याम्प रहेको छ। अनि यो दृश्य हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै इक्विपमेन्टहरू राखिएका छन्, हेभी मेसिनरी औजारहरू राखिएका छन्। अनि यहाँनिर वर्करहरू बस्नको लागि बनाइएको छ। यहाँ धमाधम कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यो चाहिँ के रहेछ, ढुङ्गा जस्तै बनाइएको छ। अनि यहाँभित्र चाहिँ फलामहरू जोइनिङ गर्ने ठाउँ रहेको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ। हामी अलिकति तल गएर भिडियो लिनेछौँ। अनि अगाडिपट्टि चाहिँ महादेव तार सुरुङ मार्ग रहेको छ। त्यो चाहिँ लगभग लगभग 70% भन्दा पनि बढी काम सम्पन्न भइसकेको छ, अर्थात् त्यहाँनिर खन्ने कामहरू सम्पन्न भइसकेको छ। अनि तलपट्टि चाहिँ कान्ति लोकपथ रहेको छ। हामी यहाँको दृश्यहरू सबै कैद गरिसकेपछि फेरि हामी कान्ति लोकपथ हुँदै काठमाडौँतिर जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यो क्षेत्र हेर्न सक्नुहुन्छ। अहिले हामी महादेव तारमा आइसकेका छौँ। यो चाहिँ महादेव तार क्षेत्र रहेको छ भने जुन यो बाटो देखिराख्नु भएको छ माथिल्लो बाटो, यो बाटो चाहिँ फास्ट ट्र्याकको बाटो रहेको छ। यही बाटो हुँदै हुँदै जानुभयो भने उता यो जुन देखिराख्नु भएको छ यहाँनिरको, यो चाहिँ महादेव तार सुरुङ रहेको छ, जसको लम्बाइ 3350 मिटर रहेको छ। तर त्यहाँ माथि चाहिँ जान पाइँदैन, निषेध गरिएको छ। त्यही भएको कारणले गर्दा हामी त्यता जाने छैनौँ। हामी यतैपट्टिको एरियाहरू देखाउनेछौँ, के छ कस्तो छ त्यहाँको अवस्था, त्यो सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ यो महादेव तारमा चाहिँ लगभग लगभग 70% भन्दा पनि बढी खनजोतको कामहरू सिद्धिसकेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ गाडी यसरी गइरहेको छ। अनि अब बिस्तारै हामी यतापट्टि लाग्नेछौँ। यहाँनिर छ चन्द्रम भिर सुरुङ मार्गको मुख, हामी त्यतापट्टि लाग्नेछौँ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। जुन चन्द्रम भिर सुरुङ मार्ग थियो त्यसको मुख देखाउनको लागि यो चाहिँ पुरै क्याम्पहरू रहेका छन्। यहाँनिर चाहिँ रडहरू बनाउने लगायतका विभिन्न किसिमका कामहरू गरिन्छ भने वर्करहरू बस्नको लागि पनि यहाँनिर क्याम्पहरू राखिएका छन्। यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएको छ यहाँनिर। अनि यहाँनिर चाहिँ कङ्क्रिट मेसिन अर्थात् प्लान्ट जडान गरिएको छ। यो पुरै हेर्न सक्नुहुन्छ। टिएम मेसिन नै टिएम मेसिन राखिएको छ। अनि यतापट्टिको एरियामा त्यहाँनिर चाहिँ अहिले जुन फास्ट ट्र्याकको बाटो रहेको छ त्यो फास्ट ट्र्याकको बाटोमा चाहिँ पुरै पाइलिङहरू हाल्ने कामहरू चलिरहेका छन्। यो मेसिन हेर्न सक्नुहुन्छ, यो चाहिँ सुरुङभित्र युज गरिने मेसिन रहेको छ। अब चाहिँ हामी चन्द्रम भिर सुरुङ मार्ग अगाडि आइसकेका छौँ। यो चाहिँ चन्द्रम भिर सुरुङ मार्ग रहेको छ, यही नै रहेको छ चन्द्रम भिर सुरुङ मार्गको मुख्य भाग। हामी तलपट्टि जानेछौँ, तलपट्टिबाट अलिकता तस्बिरहरू कैद गर्नेछौँ। यहाँनिर चन्द्रम भिर सुरुङ मार्ग भइगयो। यता तलपट्टि चाहिँ अहिले पुल निर्माणको लागि भनेर फाउन्डेसन बनाउने कामहरू चलिरहेका छन्। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर भर्खरै पाइलिङहरू गाड्ने कामहरू चलिरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ यहाँ पुरै फाउन्डेसन उठाउने कामहरू चलिरहेका छन्। अनि यताबाट जानुभयो भने सिधै उता जुन महादेव तार माथि मन्दिर रहेको छ त्यतापट्टि जान सकिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खालको कामहरू गरिएको छ यो एरियामा। यो चाहिँ पुरै पुलको लागि भनेर फाउन्डेसन यसरी बनाइँदैछ। अर्थात् यो चाहिँ ढलान गरिनेछ भने ढलान गरिसकेपछि यसको माथि चाहिँ पिलर उठ्नेछ ठुलो खालको। अनि यो सिधै यो बाटो हुँदै जानुभयो भने चाहिँ तपाईँ कान्ति लोकपथमा पुग्न सक्नुहुन्छ। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ यो चाहिँ चन्द्रम भिर सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2250 मिटर रहेको छ। यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। अलिकति हामी तलपट्टिबाट राम्रो तरिकाले हेर्नेछौँ यो सुरुङ, किनभने नजिकबाट चाहिँ भिडियो फोटो खिच्न मनाइ गरिएको छ। जुन यो लत्रम्बेश्वर महादेव रहेको छ मन्दिर, त्यो लत्रम्बेश्वर महादेव मन्दिर चाहिँ यही बाटो हुँदै माथि जाने गर्दछ। अनि यो बाटो चाहिँ कान्ति लोकपथसँग कनेक्सन हुन्छ। अनि यहाँ माथि पनि त्यही तरिकाले त्यहाँनिर चाहिँ पुलको लागि भनेर फाउन्डेसन बनाइएको छ, ढलान गरिएको छ फाउन्डेसनमा भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो नै हो चन्द्रम भिर सुरुङ मार्ग, जहाँनिर क्रेक कोभिक ठेकेदार कम्पनीले काम गरिरहेको छ। एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ, धेरै भित्रसम्म खनिसकेको अवस्था रहेको छ यहाँनिर। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ निकै नै सुन्दर र निकै नै राम्रो सुरुङ देखिन्छ। यहाँनिर चाहिँ जुम्ल्या सुरुङ निर्माण हुँदैछ। नजिकबाट चाहिँ हामीले भिडियो लिन सकेनौँ, किनभने त्यहाँनिर चाहिँ सुरक्षाको कारणले गर्दा भित्र छिर्न मनाही गरिएको छ। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि एरियामा गएनौँ। हामी तलपट्टि आएर अहिले यसरी भिडियो देखाइरहेको छौँ तपाईँहरूलाई। जुन यो दुईटा नागको प्वाल जस्तो देखिराख्नु भएको छ, यो चाहिँ चन्द्रम भिर सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2250 मिटर रहेको छ भने यसमा चाहिँ क्र्याक कोभिक चाइनिज ठेकेदार कम्पनीले चाहिँ काम गरिरहेको छ, अर्थात् क्र्याक कोभिक जोइन्ट भेन्चरले काम गरिरहेको छ। यो चाहिँ चाइनिज ठेकेदार कम्पनी रहेको छ। यो चन्द्रम भिर सुरुङ मार्ग पनि निकै नै भित्रसम्म खनिसकेको अवस्था रहेको छ। अनि यो चन्द्रम भिर सुरुङ मार्ग अगाडिपट्टि चाहिँ एउटा बाटो रहेको छ, त्यो बाटो चाहिँ फास्ट ट्र्याकको मेन रोड रहेको छ। त्यो मेन रोड हुँदै हुँदै यसरी जानुभयो भने यहाँनिर आइपुग्छ, जुन यहाँनिर पुल बनाउनुको लागि अलरेडी त्यहाँनिर फाउन्डेसन बनाइसकेको अवस्था रहेको छ भने यताबाट फेरि यसरी जाँदाखेरि यहाँनिर महादेव तार सुरुङ मार्ग निर्माण गरिँदैछ, जुन 70% भन्दा पनि बढी कामहरू सिद्धिसकेका छन्, जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 1 रहेको छ। भने यो महादेव तार सुरुङ मार्ग चाहिँ केही समय अगाडि चाहिँ बन्द भएको थियो, त्यहाँनिर कामहरू पुरै रोकिएको थियो भने पछि फेरि त्यहाँनिर कामहरू सञ्चालनमा आइसकेपछि चाहिँ धमाधम त्यहाँनिर कामहरू अगाडि बढाइएको छ। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, त्यसको दायाँ बायाँ रोडहरूमा पनि त्यहाँनिर वर्करहरू काम गरिरहेको देख्न सक्नुहुन्छ। पुरै वर्करहरू छरिएको देख्न सकिन्छ, किनभने त्यहाँनिर चाहिँ थुप्रै पुलहरू निर्माण हुँदैछन्। अनि यतापट्टि अनि यो महादेवतार सुरुङ मार्गमा चाहिँ चाइना स्टेट ठेकेदार कम्पनीले चाहिँ काम गरिरहेको छ। अनि त्यसपछि यो सुरुङ त तपाईँले देखि नै हाल्नुभयो, सुरुङ यसरी बनिरहेको छ चन्द्रम भिर सुरुङ मार्ग। मेन कुरो के छ भन्दाखेरि अब 2027 सम्म चाहिँ यो पुरै रूपमा कम्प्लिट भइसक्नुपर्छ भनेर जुन नेपाल सरकारद्वारा, नेपाल आर्मीद्वारा त्यहाँनिर चाहिँ प्रकाशन गरिएको छ समाचार। अनि नेपाल सेनाद्वारा त्यहाँनिर भनिएको छ, यो पुरै 2027 सम्म चाहिँ कम्प्लिट भइसक्नुपर्ने छ है भनेर भनिएको छ। अब हेरौँ, होप गरौँ, बन्छ कि बन्दैन, त्यो टाइमसम्म यो कम्प्लिट हुन्छ कि हुँदैन भन्ने कुरा छ। हामी यतै छौँ, नेपालमै छौँ। अझै अब कति टाइम लाग्ने हो त्यतिन्जेल पनि हामी हेर्नेछौँ। होप गरौँ छिटोभन्दा छिटो नै यो फास्ट ट्र्याक कम्प्लिट होस्। अनि फास्ट ट्र्याक कम्प्लिट भइसकेपछि चाहिँ यसमा चाहिँ तराईदेखि काठमाडौँ, काठमाडौँदेखि निजगढ जुन समय अवधि लाग्थ्यो त्यो समयलाई छुट्याएर लगभग लगभग 1.25 घन्टामा झारिएको छ। त्यो घन्टामा चाहिँ वारपार अर्थात् तपाईँले निजगढबाट काठमाडौँ आउन चाहनुभयो भने 1.25 घन्टा लाग्नेछ भने काठमाडौँबाट निजगढ जान चाहनुहुन्छ भने 1.25 घन्टा लाग्नेछ। तपाईँहरू बिहान जानुभयो भने फेरि अर्को 1.25 घन्टामा काठमाडौँ फर्किन सक्नुहुन्छ। त्यसपछि यता तलपट्टि जुन सुरुङ रहेको छ, यो सुरुङको ठ्याक्कै तलपट्टि चाहिँ अहिले पुल निर्माणको लागि भनेर त्यहाँनिर चाहिँ फाउन्डेसन बनाउने कामहरू चलिरहेका छन्। त्यहाँनिर पुरै रडहरू बेरिएका छन्, त्यहाँनिर रडहरू हालिएका छन्। त्यसमाथि चाहिँ अब जगहरू निकालिनेछ, अर्थात् त्यहाँनिर चाहिँ ढलान गरेर त्यहाँमाथि पिलरहरू उठ्नेछन्। अहिले हालको लागि चाहिँ धमाधम कामहरू चलिरहेका छन्। केही समय अगाडि आउँदाखेरि चाहिँ त्यहाँनिर पाइलिङहरू मात्रै निकाल्ने कामहरू चलिरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ त्यहाँ फाउन्डेसन निकालेर पनि ढलान गर्नको लागि पिलरहरू, I mean, रडहरू हालिसकेको अवस्था रहेको छ। अनि सँगसँगै त्यसको अगाडिपट्टिको भाग जुन रहेका छन्, माथि जाने बाटो रहेको छ, त्यो बाटोमा पनि कामहरू एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर फाउन्डेसन उठाएर पनि त्यहाँ ढलान गरेर पनि अहिले पुलको स्ल्याब हाल्नको लागि रेडी अवस्थामा राखिएको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।